सरकारले अर्को वर्ष दोहोरो अंकको आर्थिक वृद्धि हासिल गर्ने प्रधानमन्त्री ओलीको दाबी। घुस खुवाएर राजनीतिक कर्मीलाई भ्रष्ट बनाउने काम नगर्न उद्योगी व्यापारीलाई आग्रह। विकासोन्मुख मुलुकमा स्तरोन्नति हुन संयुक्त राष्ट्रसंघले गरेको आग्रह नेपालले मानेन, अझै 3 वर्ष अल्पविकसित मुलुककै सूचीमा रहने मन्त्रिपरिषदको निर्णय। र होलीको उल्लासमा विदेशी पर्यटक पनि सहभागी। काठमाडौं उपत्यकावासी होलीमा रमाउँदा मुख्य बजार दिनभर बन्द, 400 भन्दा बढी सवारी साधन ट्राफिक प्रहरीको नियन्त्रणमा। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले चालु आर्थिक वर्ष लक्ष्यभन्दा बढी आर्थिक वृद्धि हासिल गर्ने दावी गर्नुभएको छ। प्रधानमन्त्री ओलीले पूँजीगत बजेट खर्च हुन नसकेको तथा तरलता अभावका कारण आर्थिक परिसूचकहरू नकारात्मक हुँदै गएका बेला आफूले मुलुकको तीव्र विकास गर्ने लक्ष्यसहित जिम्मेवारी सम्हालेको भन्दै यो वर्ष दोहोरो अङ्कको नजिक आर्थिक वृद्धि हासिल गरेर देखाउने दावी गर्नुभयो। उहाँले अर्को वर्षदेखि दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गर्ने दावी पनि गर्नुभयो।
अब यसबाट आउँदो वर्ष हामीले फर्स्ट इयरमै म दाबी गर्न सक्दिनँ डबल डिजिटमा पुग्छ कि पुग्दैन, तर near to double digit first इयरमै हामी पुर्याउँछौँ। सेकेन्ड इयरबाट हामीले डबल डिजिटमा लानुपर्छ र डबल डिजिट मात्रै सफिसियन्ट छैन, अलिक हायर डबल डिजिटमा जानुपर्छ।
सरकारले चालु आर्थिक वर्ष 7.5% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य लिएको छ। प्रधानमन्त्री ओलीले बिहिबार बालुवाटार स्थित आफ्नै निवासमा उपस्थित नेपाल चेम्बर अफ कमर्समा आबद्ध व्यापारी सामु घुस खुवाउने काम बन्द गर्न आग्रह गर्नुभयो। उहाँले उद्योगी व्यापारीहरूले कर छल्नका लागि राजनैतिक कर्मीलाई भ्रष्ट बनाउने गरेको भन्दै अब आइन्दा खाने खुवाउने काम नगर्न सचेत गराउनुभयो।
म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, व्यापार बिजनेस गर्नुहोस्, सानो फाइदाका लागि पोलिटिसियनलाई पनि भ्रष्ट बनाइदिनुहुन्छ, त्यो तपाईँहरूबाट पनि नहोस्। अब हामी यो खाने खुवाउने यस्तो यो खालको तरिकाबाट एकदम मुक्त हुनुपर्छ र देश बनाउने कुरामा जानुपर्छ। बहुत स्पष्टता छ, अनि मात्रै हामी देश बनाउन सक्छौँ।
प्रधानमन्त्री ओलीले उद्योगको प्रवर्धनका लागि सरकारले उद्योगी व्यवसायीलाई आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले मन्त्री र सचिवले अब आइन्दा उद्योगीका फाइल विगतमा जस्तो चल्ला नहुन्जेलसम्म दराजमा थन्काएर नराखिनेमा निर्धक्क हुन व्यापारीसँग आग्रह गर्नुभयो।
म सरकारको तर्फबाट भन्न चाहन्छु, सरकार पूर्ण रूपमा बद्ध छ। तपाईँहरूलाई सुविधा, सहुलियत, अनुकूलता, सहजता सबै कुरा सरकारले प्रदान गर्छ, चाहे पोलिटिकल लिडरसिप होस् चाहे ब्युरोक्रेसी होस्। फाइल चेपेर राख्ने, जबसम्म फाइलले चल्ला पार्दैन तबसम्म फाइल चेपिने, यो चल्दैन।
प्रधानमन्त्री ओलीले उद्योगी व्यापारीहरूलाई उत्पादनमूलक क्षेत्रमा लगानी बढाउन र उपभोग्य वस्तुको आयात घटाउन आग्रह गर्नुभयो। सरकारले बजारमा देखिएको तरलता अभावको समस्या समाधानका लागि पहल थालेको छ। तरलता अभावका कारण ब्याजदरमा दबाव बढेपछि सरकारले अभावको समस्या समाधानका लागि पहल थालेको हो। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले तरलता अभावको समस्या समाधानका लागि आफूले नेपाल राष्ट्र बैंकसँग कुरा गरिसकेको बताउनुभयो। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार नेपाल चेम्बर अफ कमर्समा आबद्ध व्यापारी सामु अर्थमन्त्री खतिवडाले कहीँ न कहीँबाट पुँजी प्रवेश नगराएसम्म अहिलेको अभाव नहट्ने भन्दै सरकार पुँजी प्रवाह गर्ने माध्यमको खोजीमा लागेको बताउनुभयो।
ब्याजदरमा अलिकति दबाब छ, अहिले हामीले बुझेका छौँ। हिजै हामीले राष्ट्र बैंकसँग यस विषयमा कुरा गरेका छौँ र पुँजी कहाँबाट हुन्छ, हामीले थप पुँजी प्रवेश नगराइकन अहिलेको समस्या समाधान हुनेवाला छैन। त्यो पुँजी प्रवाह गर्ने माध्यममा हामी जाँदैछौँ र त्यो माध्यम तपाईँहरू आफै पनि हो। फेरि तपाईँले ल्याउने लगानीलाई हामीले छिटो स्वीकृत गरिदियौँ भने त्यो समस्या स्वतः समाधान हुन्छ। त्यसैले यो समस्याको एउटा पाटो तपाईँहरू हो, एउटा पाटो हामी हो, सँगै बसेर हामी काम गर्न सक्छौँ।
अर्थमन्त्री खतिवडाले बोल्नु पहिले चेम्बरका अध्यक्ष राजेशकाजी श्रेष्ठले सरकार सामु दर्जनौं माग पेश गर्नुभयो। उहाँले स्वदेशी लगानीले मात्र मुलुकको विकास नहुने र विदेशी लगानी भित्राउनका लागि लगानीकर्ताले नाफा रकम सहजै लान पाउने अवस्था नरहेको बताउनुभयो। तर अर्थमन्त्री खतिवडाले नेपालमा विदेशी लगानीका सयौं कम्पनी रहेको र तिनीहरूले सजिलै मुनाफा लगिरहेको भन्दै एकाध कम्पनीले मुनाफा लान नपाउनुमा उनीहरूमै समस्या रहेकाले त्यस्ता कम्पनीको प्रवक्ता नबन्न चेम्बरलाई चेतावनी दिनुभयो।
विदेशी लगानीको कि उनीहरूको आफ्नो आम्दानी र कमाएको पैसा रकम लग्नलाई पनि अदालतको सहारा लिनु परेको पनि हामीले हेऱ्यौँ। यसो भयो भने फेरि अरूले कसरी फेरि विदेशी लगानी आउला भन्ने हामीलाई त्यतातिर पनि एउटा पिर भइरहेछ।
नेपालमा हजारौँ विदेशी लगानीमा कम्पनी खोलेको छ, तर एउटा दुईटा कम्पनीलाई मात्रै यो पुँजी फिर्ता लैजाने समस्या किन आउँछ, यो व्यवसायिक क्षेत्रले पनि बुझिदिनु पर्यो। तपाईँले दुईटा तिनवटा बाहेक अरू भेट्नुभयो भने अनि हामीलाई भन्नुहोला, तर उहाँहरूले किन त्यसो समस्या भोग्नु पर्यो भन्दा समस्या उहाँहरूकै पाटोमा छ। यो तपाईँहरूले बुझेर प्रस्ताव राखिदिनु भयो भने हामीलाई पनि सजिलो हुन्छ।
चेम्बरका अध्यक्ष श्रेष्ठले मुलुकले सङ्घीय शासन व्यवस्था अँगालेसँगै कर आतङ्क फैलिएको भन्दै कुन तहले कुन कर उठाउन पाउने भन्ने विषयमा स्पष्टता आवश्यक रहेको बताउनुभयो। जवाफमा अर्थमन्त्री खतिवडाले कानुन बमोजिम बाहेक कुनै तहले पनि कर उठाउन नपाउने भन्दै सरकारले दोहोरो कर प्रणालीलाई सम्बोधन गर्नेमा निश्चिन्त हुन आग्रह गर्नुभयो।
तहको यो करको दायरा चाहिँ नि कसले कसरी उठाउनु भन्ने यो चाहिँ नि छिटो गर्नुपर्ने छ। यो अब सेन्टरले गर्ने कि प्रदेशले गर्ने कि या त लोकलले गर्ने भन्ने त्यो चाहिँ अझ क्लियर नभएको कुरामा कति कुरा चाहिँ नि अहिले उदाहरण ज्वलन्त यो हाम्रो घर भाडा करमै सबैको अब कर कार्यालयले 10% उठाइरहेछ, 2% वडाले उठाउने भयो भने अहिले वडाले पनि 10 र 2 गरिरहेछ र करले गरेर 22%सम्म परिरहेछ। त्यस कारणले यो एउटा पनि क्लियर छैन।
दोहोरो कर प्रणालीलाई हामीले सम्बोधन गर्नैपर्छ। कानुन बमोजिम बाहेक कसैले कर उठाउन पाउँदैन, त्यो चाहे केन्द्रीय सरकार होस्, चाहे प्रदेश होस्, चाहे स्थानीय होस्, त्यसमा हामी स्पष्ट छौँ।
अर्थमन्त्री खतिवडाले कालोबजारीलाई लिएर हुने बजार अनुगमनप्रति व्यापारीको गुनासो सम्बोधन गर्न आफूले भन्सार मूल्याङ्कन र जाँचपासमा कडाई गर्न लागेको बताउनुभयो। सरकारले संयुक्त राष्ट्रसङ्घलाई थप 3 वर्षका लागि नेपाल अल्पविकसित देशको सूचीमै रहने जानकारी गराउने निर्णय गरेको छ। मन्त्रिपरिषदको बैठकले नेपालीको प्रतिव्यक्ति आम्दानीमा सुधार नभएको भन्दै विकासोन्मुख राष्ट्रमा स्तरोन्नति नहुने जानकारी गराउने निर्णय गरेको हो। विकासोन्मुख राष्ट्रमा स्तरोन्नति हुनका लागि आवश्यक प्रतिव्यक्ति आय, मानवीय संसाधनको विकास र आर्थिक जोखिमको अवस्थामध्ये दुईवटा सूचकाङ्कमा नेपालले प्रगति गरेको भन्दै राष्ट्रसङ्घले नेपाललाई स्तरोन्नति हुन आग्रह गरेको थियो। अल्पविकसित देशलाई विकासोन्मुख राष्ट्रमा स्तरोन्नतिका लागि केही दिनपछि संयुक्त राष्ट्रसङ्घको बैठक बस्दैछ। तर सरकारले मुख्य सूचक आय स्तरमा सुधार नभएकाले अल्पविकसित देशको सूचीमै रहिरहने निर्णय गरेको हो।
आयको मापदण्डमा हामी अझै पनि धेरै पछि भएको र हाम्रा आर्थिक जोखिमहरू र हाम्रो चाहिँ मानव सम्पत्तिका जोखिमहरू पनि कायमै रहेकोले 2021 सन् 21मा हुने अर्को रिभ्यूको लागि हामी तयार हुन्छौँ र त्यसपछि अल्पविकसित मुलुकको तहबाट माथि जानको लागि हामी तयारी गर्छौँ। अहिले चाहिँ हतारो हुन्छ, किनभने हामीलाई कन्सेसनल बाटोबाट विदेशी सहायता चाहिएको छ, व्यापारमा हामीलाई सहुलियतपूर्ण व्यापारको बाटो चाहिएको छ र अन्य कतिपय कुराहरूमा हामीले जोखिम व्यवस्थापन गर्नु छ। त्यसो भएकोले अहिले हामीले 2021 अगाडि अल्पविकसित मुलुकबाट विकासशील मुलुकमा जानेको लागि हतार गर्दैनौँ भन्ने प्रस्ताव थियो। त्यो हामीले चाहिँ सम्बन्धित ठाउँमा पठाउनको लागि पास गरेको छ आजको मन्त्रीमण्डल।
विकासोन्मुख मुलुकको सूचीमा स्तरोन्नति हुन प्रतिव्यक्ति आम्दानी $1242 हुनुपर्नेमा नेपालमा प्रतिव्यक्ति आय $800 भन्दा कम छ। अल्पविकसित देशको सूचीबाट निस्कन साथ अहिले पाएका सुविधा कटौती हुने प्रक्रिया सुरु हुने भएकाले राष्ट्रिय योजना आयोगको प्रस्तावमा सरकारले विकासोन्मुख मुलुकमा स्तरोन्नति नहुने निर्णय गरेको हो। विदेशी पर्यटकहरूले आपसमा रङ दलेर होली पर्व मनाएका छन्। नेपाल घुम्न आएका पर्यटकहरूले बिहिबार काठमाडौँको ठमेल, बसन्तपुर लगायतका क्षेत्रमा आपसमा रङ दलेर होली पर्व मनाएका हुन्। नेपालीहरूले आपसमा रङ दलेर होली मनाएको देखेपछि पर्यटक पनि होलीमा लोभिएका हुन्। पर्यटकहरूलाई उनीहरू बसेका होटलहरूले नै होली मनाउन प्रोत्साहित गरेका छन्। रङ दलेका युवा युवतीको भिड देखेपछि पर्यटकहरू पनि आफू बसेको होटलबाट निस्किएर भिडमा समावेश भएका छन्। होलीमा रङको अत्याधिक प्रयोग भएको छ। पानीको प्रयोग घट्दै गएका कारण पनि रङको प्रयोग बढेको हो। होलीमा कति रकमको रङ खपत हुने गरेको छ भन्ने विवरण भने कुनै निकायले पनि राखेका छैनन्। सरकारले सार्वजनिक बिदा दिएका कारण तथा बालकदेखि वृद्धसम्म होलीमा रमाएका कारण बिहिबार काठमाडौँका मुख्य बजार बन्द रहे पनि भाडाका सवारी साधन पनि निकै कम चले। चलाइएका मध्ये 400 भन्दा बढी सवारी साधन ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। मादक पदार्थ सेवन गरेर चलाइएका, क्षमताभन्दा बढी यात्रु राखिएका, लाइसेन्स बिना चलाइएका लगायत सवारी साधनलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको हो।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारले अर्को वर्ष दोहोरो अंकको आर्थिक वृद्धि हासिल गर्ने प्रधानमन्त्री ओलीको दाबी। घुस खुवाएर राजनीतिकर्मीलाई भ्रष्ट बनाउने काम नगर्न उद्योगी व्यापारीलाई आग्रह। विकासोन्मुख मुलुकमा स्तरोन्नति हुन संयुक्त राष्ट्रसंघले गरेको आग्रह नेपालले मानेन, अझै 3 वर्ष अल्पविकसित मुलुककै सूचीमा रहने मन्त्रिपरिषदको निर्णय। र होलीको उल्लासमा विदेशी पर्यटक पनि सहभागी। काठमाडौं उपत्यकावासी होलीमा रमाउँदा मुख्य बजार दिनभर बन्द। 400 भन्दा बढी सवारी साधन ट्राफिक प्रहरीको नियन्त्रणमा। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।